दोस्रो पथरी शनिश्चरे नगर खेलकुद महोत्सव अन्तर्गत आज सम्पन्न फुटबल प्रतियोगितामा वडा नम्बर 8 को प्रभात एफसी सेमिफाइनलमा प्रवेश। मोरङको पथरीमा जारी पथरी शनिश्चरे दोस्रो नगर खेलकुद महोत्सव अन्तर्गत आज सम्पन्न खेलमा वडा नम्बर 8 को प्रभात एफसी वडा नम्बर 1 को यलम्बर एफसीलाई सडन डेथमा पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको छ। पथरी शनिश्चरेको शान, स्थानीय खेलाडीको उत्पादन हाम्रो अभियान भन्ने मुख्य नाराका साथ सञ्चालन भइरहेको उक्त महोत्सव अन्तर्गत आज आइतबार वडा नम्बर 1 स्थित जाते मोडमा रहेको प्रस्तावित रङ्गशालामा प्रभात एफसीले यलम्बर एफसी विरुद्ध 6-5 को गोल अन्तरले पराजित गर्दै विजय हासिल गरेको। खेलको निर्धारित समयमा दुवै टिमबाट गोल हुन नसकेपछि खेल टाइब्रेकर हुँदै सडन डेथतर्फ धकेलिएको थियो। दुवैतर्फका थुप्रै प्रयासहरू भए पनि असफल भएका देखिन्थे। आजको खेलको man of the match Yalambar एफसीका खेलाडी रमन नेउपाने घोषित भए। उनलाई आजका प्रमुख अतिथि पथरी शनिश्चरे नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 8 का वडाध्यक्ष नवीन कार्कीले नगद 2000 रुपैयाँ सहित मेडल तथा ट्रफी प्रदान गर्नुभएको थियो। भोलिको खेल पुलचोक एफसी तथा राइजिङ स्टार एफसी बीच भिडन्त हुने आयोजकले जनाएको छ। उक्त अवसरमा वडा नम्बर 1 का वडाध्यक्ष भीमकुमार राई, वडा नम्बर 10 का वडाध्यक्ष जीवन खतिवडा, नगरपालिकाका नगर खेलकुद विकास समितिका संयोजक दीपक राई, नगरका सूचना संयोजक सन्तोष राई, पत्रकार खेलप्रेमी दर्शकहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
सन्तोषीले हिजो यसो मैले खिच्दै गरेको फोटो खिच्नु भएछ हौ।
त्यो अलिकति हेलचेक्र्याइँ गरेर मरेको।
के भएको?
त्यो अलिक बाँच्न त बाँच्ने अलिक समय
भर्खरकै हो नि, उसको दाजु जेठो छँदैछ, हाम्रो भाउजूको बुवा हो नि त।
छ त। पारिवारिक रूपमा अलिकति के भयो भने त्यो क्लियर भएन क्या।
किन छोराहरू अलिक काम लाग्दैन क्या हो?
आमा राम्रो बल यार,
सेतो सेतो ल्याएर त्यहाँ हुँदैछ क्या। आज म जोर आएरतिर लाग्ने साथी। राख राख राख, हो हो, केटाहरूको निकै छलाएर खेल्यो केटा नौ नौ ठेलेको थियो होइन। छवि हेर्न त ठेल्छ यार।
यो गेम यस्तै हो। यसरी अलिकति दामी छ।
रोइलो छ त। हिजो लामो भने लामो 9 8 त्यसलाई सडन डेथ भन्न पाइयो नि। लगाइदिए लगाइदिए खै फेरि
ऊ हेर्नु, देख्नुभयो,
सेभ गर्नु पऱ्यो। यसलाई ठोकियो पोलमा।
लायो नि।
ल हान हान
होइन, सबै बराबर हो भने।
हान्छ यसले पनि।
ए।
ल।
आदरणीय खेलप्रेमी महानुभावहरू, सडन डेथमा 5-6 गोलले प्रभात सामुदायिक फुटबल क्लब विजय भएको छ र दोस्रो चरणमा प्रवेश गरेकोमा धेरै धेरै धन्यवाद।